हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मालो गरौँ आजै सचाएर आफैलाई।
ए भन्नेहरू पनि छ, त्यो ठिक छ, नामहरू दिएको छौँ। र मैले देखेको चाहिँ श्रमदाताको टोली, यो श्रमदाताको टोली ले सधैँभरि श्रम गर्नुपर्छ। हामी अत्यन्तै धेरै सम्मानित पनि हाम्रै श्रमको कारणले भएको छ। यसपालि म युके गएँ होइन, युके गएर चाहिँ नि त्यहाँनिर खदा माला फुल ए तेरि तपाईँको चाहिँ नि त्यहीँ राख्नुपर्छ जस्तो जस्तो तरिकाले उहाँहरूले माया गर्नुभयो। त्यो सबै माया चाहिँ हामी सबैलाई गरेको माया, हामी सबै धरानवासीलाई गरेको माया हो है। त्यसरी बुझ्नु पर्यो। यो चाहिँ मलाई मात्रै सम्मान गरेको भन्ने तरिकाले मैले लिएको छैन। यहाँहरू सबैजनालाई उहाँहरूले सम्मान गर्नुभएको छ र धरानवासी सबैजनालाई सम्मान गर्नुभएको छ। नगर प्रमुखले पाएको सम्मान भनेको सबै नगरवासीको सम्मान हो। म त भन्छु नेपालकै सम्मान पनि भयो भन्छु है। त्यहाँनिर चाहिँ नि त्यहाँका ठुल्ठुला है के अरे ठुल्ठुला मान्छेहरूसँग पनि भेट भयो है। अब यहाँहरूले देख्नु पनि भयो, राम्रो भयो जे होस् अनुभव है। र त्यो अनुभव मैले चाहिँ यहाँनिर गरिरहेको थिएँ, त्यतिखेर यहाँहरूले चाहिँ रमाइलो गरिराख्नु भएको थियो होइन। तर हामी रमाइलो गर्दै नै काम पनि गर्छौँ, सबै कुरा रमाइलै हुन्छ हाम्रो। राम्रो सुनौँ है 2 मिनट जति, सबै कुरा हाम्रो रमाइलै हुन्छ, रमाइलै तरिकाले काम गर्नुपर्छ। श्रमदानमा पनि हाँस्दै नाच्दै नै श्रमदान गर्नुपर्छ। म त गलेँ, म त यस्तो भन्दै गाह्रो मान्नु हुँदैन। 3 बजेसम्म नाच्नु पनि सजिलो छैन होइन। 2 दिन नाचेको भनिन्छ त्यसलाई। अब अहिलेदेखि नाचेको भोलि बिहानसम्म नाच्दा 2 दिन नाचेको होइन। त्यसरी दुई दुई दिनसम्म नाच्नु भएको छ, त्यो पनि श्रमदानै हो है। कुन अर्थमा श्रमदान हो भन्दाखेरि त्यसले पनि केही उद्देश्य, एउटा नेक उद्देश्यलाई पुरा गर्नका लागि त्यो नेक उद्देश्यका साथ चाहिँ नि हामीले देउसी खेलेको हो, यसरी बुझ्नुपर्छ। यहाँहरूलाई चाहिँ नि दिएको त्यो होइन त्यो दक्षिणाहरू हिसाब मजाले राख्नुहोला। सबै कुरा धेरै जस्तो चाहिँ नि तपाईँको सामाजिक अरूको सेवामा समर्पित गर्नुपर्छ। अरूको है, हामी भनेको चाहिँ नि अरूलाई हँसाउने, अरूलाई सहयोग गर्ने मान्छे बन्नुपर्छ। आफ्नो संस्थाको लागि धेरै खर्च गर्नुभन्दा पनि अरूलाई के, कोही कसै चाहिँ नि बाढी पीडित होला, कोही के होला, त्यस्ताहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। र यहाँहरूले त्यो पनि सार्वजनिक गर्नुहोला, म त्यो भन्न चाहन्छु। र आज यो देउसी भैलो समापन कार्यक्रम जुन भइराखेको छ एसएनएस चौतारीमा, यो अत्यन्तै रमाइलो छ। बाहिर बसिराख्नु भएको छ, तपाईँहरू पनि भित्रै आउनुहोस्, ऊ त्यहाँबाट आउनुहोस् है, त्यहाँ बाहिर बसेर होइन। दुई थरीको मान्छे जस्तो भयो नि, हामी त एकै थरीको मान्छे होइन, एकै थरीको मान्छे। यसो आउनुहोस्, यहाँ रमाइलो गर्नुहोस्। अब यहाँनिर अब हामी त बेसरी नाच्यौँ होइन, कति नाच्नु, कोही नाचेको छैन भने हात उठाउनु त, हात उठाउनु नि छ कोही ननाचेको? लाजले ननाचेको होला कोही चाहिँ, मलाई नाच्नु आउँदैन भनेर होइन। नाच्नु र हाँस्नु आइराख्नु पर्दैन है। हाँस्नु कसैले सिकाइराख्नुपर्छ र है? कसैको थोते दाँत हुन्छ, त्यसो भन्दा फेरि माफ गर्नु होला, कसैको थोते पनि होला होइन। समय हो, मेरो पनि थोते हुन्छ भोलि होइन। थोते दाँतसँगको झन् साह्रो स्माइल साह्रो म त अर्ग्यानिक लाग्छ है, राम्रो हुन्छ क्या। मेरो आमाको पनि दाँत छैन अगाडि, हाँस्नुहुन्छ कस्तो मजा लाग्छ है। हाँस्नुपर्छ, नाच्नु पनि पर्छ। मान्छे खुसी हुनुलाई चाहिँ नाच्नुपर्छ क्या। गीत गाउँदा पनि खुसी चाहिँ भइन्छ, तर नाचे जस्तो खुसी भइँदैन, किनभने गीत त दुःखको पनि हुन्छ नि त होइन। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भनेर गीत गाउँदा खुसी भइन्छ त, खुसी भइँदैन। तर त्यो गीतमा नाच्न सकिँदैन फेरि होइन। त्यो गीत लगाएर यहाँ नाच्नु त कसरी नाच्नु? त्यसले गर्दा नाच्दा चाहिँ मान्छे खुसी हुन्छ क्या।
है। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना नाच्नुहोस्, म चाहिँ त्यो भन्छु। मिल्नुपर्छ भन्ने छैन, नृत्य प्रतियोगिता हो र ट्रफी जित्नुपर्ने होइन, होइन, प्रतियोगिता होइन, कम्पिटिसन होइन, आफू खुसी हुनका लागि नाच्नुपर्ने हो। राम्रो सुन्नु है, खेर जान्छ फेरि। हो, यता उफ्रिँदै उफ्रिँदै यता ल्याउनु, त्यहाँ उभिएर तपाईँले पनि सुन्नु तर है, ल बहिनीहरूले पनि सुन्नु। राम्रो बुझौँ ल। हामीले राम्रो काम गर्नका लागि सबैभन्दा पहिला आफ्नो मन प्रसन्न हुनुपर्छ। आफ्नो व्यक्तिगत रूपमा चाहिँ मन होइन, मनमा चाहिँ नि यत्रो पिर लिएर हामी हाँस्न सक्दैन, प्रसन्न बन्न सक्दैनौँ। आफू प्रसन्न भइएन भने अरू पनि दुखी हुन्छ के। तपाईँलाई हेरेर बाँचिरहेको हुन्छ नि तपाईँको छोराछोरी, होइन? तपाईँलाई हेरेर हाँसिरहेको हुन्छ तपाईँको साथीसँगै। अब तपाईँ आउँदै गरेर आउनुभयो भने साथी पनि गर्छ, सबै संसारै अँध्यारो, होइन? त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ आफू खुसी हुनु पर्यो। आफू क्या, आफू खुसी हुनु। अनि तपाईँ खुसी भइसकेपछि तपाईँको परिवार पनि होइन, तपाईँले खुसी राख्नुपर्छ। त्यसको लागि के के गर्नुपर्छ त्यो त सबै नभन्नु। भन्नुको मतलब जेनरली हामी खुसी रहनुपर्छ। खुसी रहने एउटा तरिका हो नाच्नु है। तपाईँ नाच्नुहोस् त, यहाँ आएर तपाईँको ननाची जाने र नाचेर जानेमा धेरै फरक पर्छ है। किनभने नाच्नु भनेको चाहिँ त्यो आफूले आफैलाई होइन रिफ्रेस गर्नु हो, मैले यो भन्नु। र त्यसले गर्दाखेरि आज पनि यहाँनिर अब नाचगाना हुन्छ नै होला अलिकति चाहिँ है, धेरै बोलियो, नाच्नुपर्ने समय बोलेरै खतम भयो। तिनवटा गीतमा नाचिसकिन्थ्यो होला अघि सुरु गरेदेखि, होइन? ऊ यहाँ हाम्रो दाइको समाचारमा उठिदिनु न तपाईँ खतरा क्या है। अब यहाँ सबभन्दा सुरुमा नै उहाँ नाच्नुहुन्छ होइन? होइन लाग्छ त्यो तपाईँहरू जस्ता मान्छेलाई देखेर खुसी हुन्छ क्या मान्छे। अरू मान्छे खुसी भनेको पनि ठुलो कुरा हो। अहिले यहाँ कति दुःख छ है, संसारमा लडाइँ भइरहेछ। त्यसो भन्दा फेरि अन्यथा नहोस्, युक्रेनमा इजरायलमा थुप्रो लडाइँ भइरहेछ, हजारौँ मान्छे मरिरहेछन्। उहाँहरूले पनि यसरी नै हाँस्नु भएको भए चाहिँ त्यस्तो हुँदैन थियो कि नेता त जन्मेकै रहेछ नि धरानमा भनेर भन्नु नमिलेको होइन। पब्लिक पहिला त खुसी हुनु पर्यो नि त। यहाँ म खुसी छु भने म तपाईँसँग झगडा गर्दिनँ क्या। अब म बेखुसी छु भने झगडा गर्नु मन लागिहाल्छ। अनि त्यो झगडाकै एकदम ठुलो रूप हो नि त युद्ध भनेको त। अहिले बम डुङ डुङ पड्काइरहेछ, मान्छे मरिरहेछ होइन, 20 तले 30 तले बिल्डिङ भडम गुर्लुम झरिरहेछ। के नलड्नु बेकार है भन्छु म चाहिँ। त्यसो भन्दा फेरि अन्यथा नहोस्, लडेर यहाँ कोही ठुलो भइन्छ? कसैको टाउको फुटाइदिएर, कसैको नाक फुटाइदिएर, कसैको दाँत झारिदिएर कोही ठुलो भइन्छ? भइँदैन। बरु मिलेर नाचौँ न होइन, कति रमाइलो, कति चाहिँ रमाइलो भन्नु नि, कति चाहिँ रमाइलो भन्नु न। हो, यसरी पो बोल्नुपर्छ है। म त भाषण गर्न नजान्ने मान्छे हो क्या, भाषण त म गर्दै गर्दै त्यो अलिक इको लाउनु, अलिक इको लाउनु, त्यो अलिक ठुलो लाउनु, पारीबाट सुन्नुपर्छ। ए हो त्यसरी ल होइन, भाषण गर्न जान्दिनँ म चाहिँ। म चाहिँ के हो भन्दाखेरि ठ्याक्क जे हो त्यो कुरा भन्ने हो। तपाईँ हाँस्नुभयो नि, भन्नु हाँस्नु भन्नु भएन भन्नु त। अब एकछिन तपाईँ नाच्नु। र हाम्रो यो देउसी भैलोको खास उद्देश्य चाहिँ होइन, आफू खुसी हुनु, अरूलाई पनि खुसी राख्नु, साथै चाडबाड पनि मनाएर त्यो चाडबाडबाट उठेको तपाईँको चाहिँ देउसीबाट उठेको छ नि त्यो होइन सङ्कलित रकमले कोही गरिब दुखीलाई, कोही पीडितलाई, कोही औषधि खानु नपाइराखेकोलाई, कोही चाहिँ तपाईँको होइन घर डढेर चाहिँ भएको अवस्थामा कहाँ सुत्ने भन्ने खालको विपत्तिमा त्यो तपाईँको चाहिँ अप्ठ्यारोमा परेको मान्छेहरूलाई सहयोग गर्नका लागि, परोपकार गर्न हामीले चाहिँ यो देउसी खेलेको हो भन्ने कुरा बुझ्नुपर्छ। सबैजनालाई धन्यवाद छ। हाम्रा दिदीबहिनीहरूलाई सुरुमा धन्यवाद दिनुपर्छ, दाजुभाइहरूलाई धन्यवाद दिनुपर्छ होइन, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ। सबै सबै मिलेर होइन हामीले रमाइलो गर्ने हो। लास्टमा तर रमाइलो चाहिँ गर्नै हामी त भिर पाखामा पनि रमाइलो गरिरहन्छौँ होइन, कोकामा फेरि पाइप जोडिएको छ भने तान्नु जानुपर्छ, नाच्दैन नाच्दैन, दाइ नाचिहाल्नुहुन्छ तर साह्रै भिरमा चाहिँ ननाच्नु होइन, मेरो छेउछेउमा हिँड्नु, अप्ठ्यारोमा म तपाईँलाई बचाइहाल्छु नि त्यसले गर्दा। र त्यो छ र बडो खुसी लागेको छ। धन्यवाद यति भन्न चाहन्छु। र स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह लगायतका सम्पूर्ण पदाधिकारी, सदस्य, सल्लाहकार सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। जय होस् सबै।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो